नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
रेडक्रस उपशाखा लालमटियाको 10औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न। सडक पेटीमा रात बिताउन बाध्य मानवहरूको लागि राजु चौधरीद्वारा न्यानो कपडा वितरण। प्रदेश 5 को नाम लुम्बिनी राख्न प्रस्ताव। पत्रकार महासंघ दाङले पत्रकार र सञ्चार माध्यमलाई सम्मान गर्ने र गोपनीयता भङ्ग हुने विधेयकलाई कांग्रेसले विरोध जनाउने। चलचित्र विकास बोर्डका अध्यक्ष भट्टराईको निधन।
अब खबर विस्तारमा।
नेपाल रेडक्रस सोसाइटी उपशाखा लालमटियाको 10औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको उद्घाटन कार्यक्रम सोमबार राप्ती गाउँपालिका 3 मसुरियामा सम्पन्न भएको छ। लालमटिया उपशाखाका सभापति गंगाराम भट्टराईको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन सचिव प्रमोद पौडेल र आर्थिक प्रतिवेदन कोषाध्यक्ष उत्तम अधिकारीले प्रस्तुत गरेका थिए। उपसभापति रामस्वरूप वर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा रेडक्रस दाङका मन्त्री मदन गौतम, पत्रकार महेश रिजाल, रेडक्रस गढुवाका पूर्व सभापति मोहन कुमार पाण्डे, निर्वाचन अधिकृत प्रकाश श्रीबन्द लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा आजीवन सदस्यहरू महेश रिजाल, रामस्वरूप वर्मा र भरत अधिकारीले सम्मान समेत गरिएको थियो। कार्यक्रमको सञ्चालन सचिव प्रमोद पौडेलले गरेका थिए। नीलसागर सेवा आश्रमले संरक्षण गर्दै आएका सडक पेटीमा दिनरात बिताउन बाध्य मानवहरूको लागि राजु चौधरीले न्यानो कपडा प्रदान गरी सहयोग गरेका छन्। राप्ती गाउँपालिका 5 सिसनिया निवासी राजु चौधरी नीलसागर सेवा आश्रम दाङका लागि 10वटा न्यानो सिरक प्रदान गरी सहयोग गरेका हुन्। नीलसागर सेवा आश्रमकी अध्यक्ष सरिता नीलसागरले सो सहयोगप्रति आभार व्यक्त गर्दै सहयोगी मनहरूलाई धन्यवाद दिएकी छिन्। नील सेवा सागर आश्रमले विभिन्न कारणले घर परिवारविहीन भएका वा बेवारिसे रूपमा सडक पेटीमा बस्न बाध्य भएकाहरूको उद्धार गरी उनीहरूको सेवा तथा संरक्षण गर्दै आएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी र नाम सिफारिस गर्न गठित विशेष समितिले प्रदेशको नाम लुम्बिनी राख्न प्रस्ताव गरेको छ। यस्तै स्थायी राजधानीका लागि रूपन्देहीको सैनामैना, बुटोल पश्चिम, कपिलवस्तुको बुद्धभूमि वा दाङको भालुबाङ लमही क्षेत्रलाई प्रस्ताव गरिएको छ। प्रदेश 5 को नाम लुम्बिनी नामाकरण गर्ने विषयमा एकमतले सिफारिस गरिएको छ। स्थायी राजधानीको विषयमा भने समितिका सदस्यहरूले सञ्चारकर्मीलाई फरक फरक नाम बताउने गरेका छन्। बुटोलबाट पश्चिम, रूपन्देहीको सैनामैना, कपिलवस्तुको बुद्धभूमि र दाङलाई राजधानी सिफारिस गरिएको विशेष समितिका एक सदस्यले बताएका छन्। त्यस्तै एक अर्का सदस्यले भने स्थायी राजधानीका लागि बुटोल र दाङको भालुबाङ लमही सिफारिस भएको दावी गरेका छन्। हाल प्रदेश 5 को अस्थायी राजधानी रूपन्देहीको बुटोल तोकिएको छ। तुलसीपुर उपमहानगरपालिकाले भ्रमण वर्ष 2020लाई लक्षित गरेर पर्यटन भित्र्याउनको लागि सञ्चालन गर्न लागेको घुम्न जाउँ तुलसीपुर अभियान 52 हप्तासम्म विभिन्न कार्यक्रम गर्ने भएको छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा 52 हप्ता नै विभिन्न कार्यक्रम गरेर अभियान सञ्चालन गरिने तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। अभियानका बारेमा सरोकारवालाहरूसँगको छलफल कार्यक्रममा नगर प्रमुख घनश्याम पाण्डेले देशभित्रका पर्यटकलाई लक्षित गरेर अभियान सञ्चालन गरिने बताएका छन्। अभियानको तुलसीपुरमा रहेको राप्ती शान्ति उद्यानबाट उद्घाटन गरिने भएको छ। घुम्न जाउँ तुलसीपुर अभियानको लोगो र वार्षिक पर्यटनको कार्यतालिकासहित अभियानको उद्घाटन गरिने उनले जानकारी दिएका छन्।
नेपाल पत्रकार महासंघ दाङले आफ्नो 27औं स्थापना दिवसको अवसरमा पत्रकार, सञ्चार माध्यम र अक्षय कोषदातालाई सम्मान एवं पुरस्कार प्रदान गर्ने भएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाको पुरस्कार छनौट समितिको आइतबार बसेको बैठकले विभिन्न सञ्चार माध्यममा कार्यरत 18 जना पत्रकार, 3वटा सञ्चार माध्यम र 2 जना अक्षय कोषदातालाई पुरस्कार र सम्मान वितरण गर्न लागेको हो। छनौट समितिका संयोजक सबिन प्रियासनको अध्यक्षतामा बसेको बैठकले यस वर्ष प्रतिभा पुरस्कारबाट पत्रकार सुलोचना गौतमलाई पुरस्कृत गर्न लागेको छ। यसैगरी वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कारबाट पत्रकार शिवु खनाल, महिला सृजनशील पत्रकारिता पुरस्कारबाट निरला अर्याल, प्रोत्साहन पुरस्कारबाट अमृता भूषाल र आशिष सुनिल पोखरेल पुरस्कृत हुन लागेको महासंघले जनाएको छ। यसैगरी रोशन स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार सुनिल पोखरेल, पण्डित लीलाकान्त मरठा पत्रकारिता पुरस्कारबाट छवि पुरी, विष्णु भूपेन्द्र स्वर श्रेष्ठ पत्रकारिता पुरस्कारबाट केदार खत्री, यज्ञबहादुर बुढाथोकी स्मृति पत्रकारिता पुरस्कारबाट अमर क्षितिज भण्डारी, ओमप्रकाश स्मृति पत्रकारिता पुरस्कारबाट ऋषि यादव, जितेन्द्र बहादुर शाह स्मृति पत्रकारिता पुरस्कारबाट चेतन रेग्मी, चिन्तामणि जमुना पोखरेल स्मृति पत्रकारिता पुरस्कारबाट विष्णु अधिकारी, लोककुमारी स्मृति पत्रकारिता पुरस्कारबाट उदिराम चौधरी, दुर्गा टीका स्मृति पत्रकारिता पुरस्कारबाट निराजन डाँगी, शालिग्राम सामाजिक सेवा पत्रकारिता पुरस्कारबाट प्रदीप पाण्डे, पार्वती स्मृति स्वास्थ्य पत्रकारिता पुरस्कारबाट लक्ष्मण बस्नेत, अकिटुका देवी स्मृति पत्रकारिता पुरस्कारबाट गणेश आचार्य, नदिन स्मृति पत्रकारिता पुरस्कारबाट एकराज भण्डारीलाई पुरस्कृत गर्न लागि छ। पत्रकार महासंघले यस वर्ष स्थापना दिवसका सन्दर्भमा राप्ती समाचार, राष्ट्रिय दैनिक, देउखुरी एफएम र दाङ खबर अनलाइन र पुरस्कार अक्षय कोषदाताहरू शारदा शर्मा र होताराम अधिकारीलाई विशेष सम्मान गर्न लागेको सचिव भूपेन्द्र प्रकाश ओलीले जानकारी दिएका छन्। पत्रकार महासंघ दाङले स्थापना दिवसको सन्दर्भमा पुस 1 गतेदेखि 4 गतेसम्म विभिन्न कार्यक्रम गर्दै आएको छ। पुस 1 गते घोराहीमा रक्तदान, 2 गते लमहीमा जनप्रतिनिधिहरूसँग मैत्रीपूर्ण क्रिकेट, 3 गते तुलसीपुरमा निशुल्क आँखा शिविर र 4 गते घोराहीमा पुरस्कार वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्न लागेको महासंघले जानकारी दिएको छ। काङ्ग्रेस संसदीय दलले नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विरोध प्रस्ताव पेश गर्ने भएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै संसदीय दलले राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले दर्ता गरेको उक्त विधेयकको विरोधको सूचना दर्ता गराउने जानकारी दिएको हो। विधेयक संविधान विपरीत भएको दलले जानकारी दिएको छ। नागरिक स्वतन्त्रता कुण्ठित गर्ने, गोपनीयता भङ्ग हुने र विधेयकले नेपालको संविधानको मौलिक हकले प्रदान गरेको नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने, नागरिकका हरेक सूचना चुहावट हुने, गोपनीयता भङ्ग हुने र स्वतन्त्रतालाई समाप्त पार्ने र नेपालको संविधानमा उल्लेखित नागरिक स्वतन्त्रता, गोपनीयताको हक लगायतको मौलिक हकको प्रतिकूल भएको हुँदा विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधको सूचना पेश गर्दछु, विज्ञप्तिमा भनिएको छ। र चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन भएको छ। आइतबार राति हृदयघातबाट उनको निधन भएको कलाकार जया ओझाले जानकारी दिएका छन्। 81 बिरामी भएपछि उनलाई ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। लामो समय नेपाली चलचित्रमा योगदान गरेका भट्टराईले आफ्नो मान्छे, पाहुना, कर्मयोद्धा लगायत थुप्रै चलचित्र निर्माण गरेका छन्। 51 वर्षीय भट्टराई एक वर्षअघि चलचित्र विकास बोर्डमा नियुक्त भएका थिए।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
रेडक्रस उपशाखा लालमटियाको 10औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न। सडक पेटीमा रात बिताउन बाध्य मानवहरूको लागि राजु चौधरीद्वारा न्यानो कपडा वितरण। प्रदेश 5 को नाम लुम्बिनी राख्न प्रस्ताव। पत्रकार महासंघ दाङले पत्रकार र सञ्चार माध्यमलाई सम्मान गर्ने र गोपनीयता भङ्ग हुने विधेयकलाई काङ्ग्रेसले विरोध जनाउने। चलचित्र विकास बोर्डका अध्यक्ष भट्टराईको निधन।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।